यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ T20 विश्वकप 2024 को चाहिँ खेल खेलेको थियो, जुन चाहिँ 10 वर्षपछि। तर पनि हाम्रो नेपाली टिमले चाहिँ सुपर एटमा पुग्न सकेको थिएन। सो यही कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली टिमले चाहिँ फेरि पनि 2026 को लागि चाहिँ विश्वकपको लागि चाहिँ छनौट खेल खेल्नुपर्नेछ, जसमा चाहिँ क्वालिफायर राउन्ड चाहिँ खेल खेल्नुपर्ने छैन, जहाँनिर चाहिँ नेपाल र ओमानले, किनभने 2024 को खेल खेलेर चाहिँ ओमान र नेपालले भने अलरेडी क्वालिफायर राउन्ड चाहिँ पार गरिसकेको छ। तर पनि सुपर एटमा पुग्न सफल नभएको कारणले गर्दा चाहिँ नेपाल र ओमानले पनि 2026 को लागि चाहिँ वर्ल्ड कप क्वालिफायर राउन्डको चाहिँ रिजनल फाइनलमा चाहिँ खेल खेल्ने भएका छन् यी दुई टिमले। यसै बिचमा कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ अब भने एकदमै उत्कृष्ट खेल खेल्नुपर्नेछ, किनभने अब भने लिग 2 सिरिज चाहिँ आइरहेको छ, जसको लागि हामीले कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ खेल खेल्ने तालिकाहरू यानि कि कहाँ खेल्दैछ कोसँग भन्ने कुराहरू चाहिँ सार्वजनिक भइसकेको छ। तर पनि यतातिर कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूको चाहिँ खेलमा धेरै नै अब चाहिँ मेहनतको जरुरत छ, किनभने हाम्रो नेपाली खेलाडीहरूमा बलिङतर्फ एकदमै उत्कृष्ट खेल भइरहँदाखेरि चाहिँ ब्याटिङतर्फ भने एकदमै खस्केको छ हाम्रो नेपाली खेलाडीहरूको खेल भनेर चाहिँ भन्न सकिन्छ। तर पनि पछिल्लो समयमा कुरा गर्ने भने हाम्रो नेपाली 3 स्टारले चाहिँ अहिले T20 यानि कि ग्लोबल T20 league चाहिँ खेलिरहेको छ, जुन खेल चाहिँ क्यानाडामा भइरहेको छ, जसमा पनि हाम्रो नेपाली स्टारहरूले चाहिँ एकदम उत्कृष्ट खेल खेलिरहेका छन्। जसमा भन्ने हो भने हाम्रो दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र रोहित पौडेलले खेल खेलिरहेका छन्। रोहित पौडेलको केही समय यता चाहिँ ब्याट नचले पनि अहिले G20 यानि कि ग्लोबल T20 लिगमा भने एकदमै उत्कृष्ट खेल खेल्न सफल भएका छन्। यहाँसम्म कि हामीले भन्न सकिन्छ दिपेन्द्र सिंह ऐरी चाहिँ खेलमा कमब्याक भइसकेको छ भनेर चाहिँ भन्न सकिन्छ, किनभने दिपेन्द्र सिंह ऐरीले चाहिँ पहिलो खेलमा चाहिँ 2 रनमै आउट भए पनि दोस्रो म्याचमा भने एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो। जसमा कुरा गर्ने भने दिपेन्द्र सिंह ऐरीले चाहिँ केवल 15 बलमा 30 रन बनाएको थियो। यो सँगै दिपेन्द्र सिंह ऐरीले चाहिँ अब भने ब्याटिङतर्फ कमब्याक गरिसकेको छ भनेर चाहिँ भन्न सकिन्छ। यसै बिचमा चाहिँ अब हाम्रो 3 नेपाली स्टारहरू त अलरेडी व्यस्त छन् भने यतातिर कुरा गर्ने भने चाहिँ हामीले सोमपाल कामी र करण केसीलाई भने अहिले एकदमै स्पेसल ट्रेनिङमा चाहिँ नेपालका क्यानले चाहिँ स्पेसल जुन ट्रेनिङको लागि चाहिँ मुम्बई पठाएको छ। र खुसीको कुरा यही छ कि हाम्रो जुन नेपाली बलर यानि कि सोमपाल कामी र करण केसीले पनि अहिले मुम्बईमा स्पेसल ट्रेनिङ लिइरहेको छ। यो सँगै हामीले चाहिँ यो सोच्न सकिन्छ कि अब भने लिग 2 को सिरिज आउँदै गरेको छ, जसको लागि चाहिँ नेपाली क्यान यानि कि नेपाली क्यानका पदाधिकारीहरूले चाहिँ एकदमै यसको लागि चाहिँ जोड दिइरहेको छ भनेर चाहिँ भन्न सकिन्छ। यतातिर कुरा गर्ने भने केही समय अगाडि मात्रै हाम्रो सोमपाल कामीले भने मालदिप्स लिग T20 league पनि खेलेर फर्केका थिए। यो सँगै अहिले करण केसी र सोमपाल कामीले भने स्पेसल ट्रेनिङ मुम्बईमा गरिरहेका छन्। सो यसैसँगै पनि हामीले चाहिँ यो अनुमान लगाउन सकिन्छ कि अब भने लिग 2 को सिरिजको लागि चाहिँ एकदमै हाम्रो नेपाली यानि कि हाम्रो क्यानले चाहिँ एकदमै चासोको विषय बनाएको छ। र जसको लागि कुरा गर्ने भने पनि अब भने हाम्रो नेपाली जुन टिमले चाहिँ लिग 2 का हरेक सिरिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट बनिरहेको छ र हाम्रो जति पनि नेपाली टिमले लिग 2 का हरेक सिरिजहरू चाहिँ जित्नुपर्ने नै दबाब पनि रहेको छ। यसैको विषयलाई चाहिँ चासो लिएर पनि क्यानले पक्कै पनि ट्रेनिङ दिनुपर्ने जति पनि खेलाडीहरूलाई चाहिँ स्पेसल ट्रेनिङ पनि दिइरहेको छ। खुसीको कुरा चाहिँ यही हो कि हामीले चाहिँ यो कुराहरू नै चाहिरहेको छौँ र पक्कै पनि हामीभन्दा पनि पहिलो कुरो चाहिँ प्राथमिकता चाहिँ हाम्रो क्यानले चाहिँ खेलाडीहरूलाई दिइरहेको छ र खेलाडीहरूलाई चाहिँ व्यस्तता राख्ने र खेलाडीहरूको चाहिँ खेललाई चाहिँ अलिकति बढाउने कामहरू भने गरि नै राखेको छ भन्ने कुरा चाहिँ हामीले भन्न सकिन्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ तपाईँहरूले जस्तो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।